जेसिस कार्यक्रमका अध्यक्षज्यू, उपस्थित सम्पूर्ण राजनीतिक दलका घोराही उपमहानगरपालिकाका मेयर, उपमेयर उम्मेदवार साथीहरू, उपस्थित सम्पूर्ण,
होइन, रेकर्डिङ पछि जान्छ।
म सर्वप्रथम मेरो परिचय दिन चाहन्छु। मेरो नाम गोपाल डाँगी, मेरो घर घोराही उपमहानगरपालिका वडा नम्बर 15 जानुको टोल विके पेट्रोल पम्प अगाडि। मेरो राजनीतिक यात्रा सानो पदमा भएर पनि जनताको सेवा गरेको 35-40 वर्ष भयो। मेरो जनतामा लगानी लाग्यो। 2036 साल बहुदलको पक्षमा सौर्याल गाविसको मोर्चा सम्हालेर बसे। 2036 साल बीपी बाबुसँग पार्टीको सदस्य दिए। पार्टीकै निर्देशनमा 43मा नेपाली काङ्ग्रेसले जिल्ला उपसभापति नगरपालिकाहरूमा उठाएको थियो। सौर्याल गाविसको वडा नम्बर 1मा मेरो 4जना सदस्य लिएर म वडा अध्यक्ष निर्विरोध भएको व्यक्ति हो। बहुदल व्यवस्था आइसकेपछि नेपाली काङ्ग्रेसको क्षेत्रमा एक अवधि क्षेत्रीय सदस्य, एक अवधि क्षेत्रीय कोषाध्यक्ष, एक अवधि उपसभापति र दुई कार्यकाल क्षेत्रीय सभापतिमा रहेर जनताको सेवा गरिरहेको छु। मैले योभन्दा कुनै पद लिएको छैन र नेपाली काङ्ग्रेसको तर्फबाट घोराही उपमहानगरपालिकाको मेयर पदमा मलाई उठाएको छ नेपाली काङ्ग्रेसले। नेपाली काङ्ग्रेसले घोराही उपमहानगरपालिकामा जित्यो भने के के गर्ने भन्ने विषयमा नेपाली काङ्ग्रेसको घोषणापत्र छ। त्यही घोषणापत्रको मापदण्डमा रहेर हामीहरूले नेपाल घोराही उपमहानगरपालिकालाई अगाडि बढाउने जमर्को गर्नेछौँ भन्ने मैले विश्वास दिलाउन चाहन्छु। साथीहरूले धेरै कुरा गरिसक्नु भएको छ। घोराही उपक्षेत्रीय हस्पिटल हाम्रो स्वर्गीय सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाको पालामा मेडिकल कलेज स्वीकृति भएको र अहिले तत्कालै नेपाली काङ्ग्रेसका स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य प्रतिष्ठान गरेर बिमाको समेत व्यवस्था नेपाली काङ्ग्रेसका स्वास्थ्य मन्त्रीले गर्नुभएको यो सबै साथीहरूलाई थाहा हो। अब म घोराही महानगरपालिकालाई के के गर्ने नेपाली काङ्ग्रेसले भन्ने विषयमा अलिकति संक्षिप्त कुराहरू म गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको प्रतिबद्धता पत्र, घोराही उपमहानगरपालिकाको प्रतिबद्धता पत्र छ। त्यसमा 19 वडालाई छुने गरेर एउटा बृहत चक्रपथको सञ्जाल गरिनेछ। खरे खोलाहरू बर्खामा भेल बगेर गइरहन्छ, हिउँदोमा सुक्खा भएको छ, तिनलाई ड्यामहरू बाँधेर जलाशय बनाएर त्यो जलाशयमा माछा पालन गर्ने, पर्यटकीय बोर्डहरू बोटिङ चलाउने र कृषियोग्य जमिनलाई बाह्रै मास कृषियोग्य जमिन हराभरा गराएर उत्पादनको वृद्धि गर्ने एउटा आधुनिक कृषि बनाउने नेपाली काङ्ग्रेसको लक्ष्य रहेको छ। अर्को कुरा, प्रत्येक वडामा 5 देखि 15 शय्यासम्मको डाक्टर समेतको हस्पिटल नेपाली काङ्ग्रेसको प्रतिबद्धता पत्रमा रहेको छ। सबै कुराहरू एकैचोटि सम्भव हुन नसक्दा दैविक प्रकोप आएको बेला दैविक प्रकोपबाट बचाउन सक्ने खालको सेन्टर पारेर त्यस्ता किसिमका एउटा आधुनिक व्यक्तिहरूलाई बचाउने हलहरू बनाइनेछ। पर्यटकहरूलाई भिड नभित्राउँदासम्म यो घोराही उपमहानगरपालिकाको यो दाङ जिल्लाको समृद्ध हुन सक्दैन। आर्थिक आय आर्जनको निम्ति पनि वृद्धि गर्नको लागि पर्यटकहरूलाई भित्राउनको निम्ति हामीहरूले आज दाङलाई मात्रै होइन विश्वलाई चिनाउन सक्ने दाङको धारापानी सबैभन्दा अर्को तिर्सुको नामले आज दाङ अत्यन्त अगाडि चिनिएको छ। त्यस्तै गरेर स्वर्गद्वारी प्रभु महाराज, बाह्रकुने दह, अम्बिकेश्वरी मन्दिर, गोरक्ष रत्ननाथ मठ यी इत्यादिलाई संरक्षण गरेर अत्यन्तै सुन्दर बनाएर पर्यटकहरूलाई भित्राएर यहाँको आय आर्जन गराउने नेपाली काङ्ग्रेसको लक्ष्य रहेको छ। हरेक गाउँमा बाटाका सञ्जालहरू, प्रत्येक वार्डमा पक्की बाटोहरू, व्यापारीका निम्ति सतबरे हुँदै भोलेरी जोड्ने रुकुम जुटिसकेको छ र प्युठानको बाटो दाङ बन्द भएको छ, त्यसलाई पनि सञ्चालन ल्याएर यहाँका व्यापारीहरूलाई व्यापारीको व्यापारमा वृद्धि गर्ने नेपाली काङ्ग्रेसको लक्ष्य रहेको छ। त्यसैले मेरो अनुरोध छ, हामीहरू घोराही उपमहानगरपालिकामा हरेक वडाका जनप्रतिनिधिहरू, हरेक वडाका बुद्धिजीवीहरूसँग सरसल्लाह गरेर यो घोराही उपमहानगरपालिकालाई कसरी सुन्दर बनाउन सकिन्छ र कसरी आकर्षण बनाएर पर्यटकहरूलाई भित्राएर यहाँको आय आर्जन गराउन सकिन्छ भन्नेतिर नेपाली काङ्ग्रेसको ध्यान जानेछ। आज नेपालीका छोराछोरीहरू खाडी मुलुकमा महिला र पुरुषहरू दिन प्रतिदिन वृद्धि भएर गइरहेको छ। दिन प्रतिदिन एउटा न एउटा जिल्लामा लासहरू आइरहेको छ। त्यसलाई आय आर्जनको निम्ति यही व्यवस्था गरेर विदेश जानबाट रोक्नुको निम्ति नेपाली काङ्ग्रेसले पहल गर्नेछ। अर्को कुरा, नेपाली काङ्ग्रेस जो बोल्छ त्यो गर्छ भन्ने कुरा जनतालाई त्यो सर्वविदितै छ। नेपाली काङ्ग्रेसले बोल्नुभन्दा काम गरेर देखाउने पार्टी भएको कारण नेपाली काङ्ग्रेसले हरेक ठुला ठुला आन्दोलनका नेतृत्व नेपाली काङ्ग्रेसले लिएको छ। त्यो सर्वविदितै सबै साथीहरूलाई थाहा छ। नेपाली काङ्ग्रेस यस्तो पार्टी हो जनताको विश्वास जित्न सक्ने। त्यही कारण आज नेपालमा जहिले पनि नेपाली काङ्ग्रेसले अगुवाईको नेतृत्व गरिरहेको छ, जनतालाई समृद्धितिर लगिरहेको छ। आज स्थानीय निकाय नभएको, जनप्रतिनिधि नभएको करिब करिब 2 दशक भइसक्यो कर्मचारीले सञ्चालन गरेको यो राष्ट्र जनताले खासै सुविधा पाउन सकेको छैन। घोराही उपमहानगरपालिका भ्रष्टाचार मुक्त हुन सकेको छैन। जनताले अत्यन्तै घोराही नगरपालिकाको पीडा सहनुपर्ने बेला सहिरहेको छ। जनताको पहुँच गाविसको सचिवसँग पहुँच पुगे सबै जनताको पहुँच पुगिराखेको अवस्था छैन। त्यसैले घोराही उपमहानगरपालिकालाई भ्रष्टाचार मुक्त घोराही उपमहानगरपालिका बनाएर जनतालाई कसरी सुविधा दिन सकिन्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले पहल गर्नेछ भन्ने विश्वासका साथ तपाईँहरूसँग दशौं बिन्ती जोड्दै नेपाली काङ्ग्रेसका सातैजनालाई मत माग्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।